नमस्ते एभ्रिबडी। आज वाकटेक मेसिनबाट हामीले प्रयोग गर्ने पानी कसरी जाँच गरिन्छ र यसको रिपोर्ट कसरी गरिन्छ भन्ने बारेमा यहाँहरूमाझ एउटा भिडियो बनाउन गइरहेको छु। आशा छ यो भिडियो तपाईहरुलाई मनपर्नेछ र वाकटेक मेसिनको बारेमा पनि जान्नुहुनेछ र पानीको परीक्षण गर्न पनि सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र केही कमेन्ट सुझाव भएमा अवश्य नै कमेन्टमा लेख्नुहुनेछ भन्ने आशा लिएको छु। र यो भिडियोमा मैले इङ्ग्लिस सबटाइटल पनि राख्ने कोसिस गरेको छु र यहाँहरूको सुझावको आशा पनि राखेको छु। अब म यस वाकटेक मेसिनबाट कसरी पानी जाँच गरिन्छ भन्नेतर्फ नै यहाँहरूलाई प्रस्तुतिकरणको लागि लैजान चाहन्छु। यो वाकटेक मेसिन रहेको छ। यसको मैले अनबक्सिङ भिडियो यसभन्दा अगाडि नै बनाइसकेको छु, जहाँ तपाईले हेर्न सक्नुहुनेछ। अब म मिडिया प्रिपरेसन गर्न गइरहेको छु। यसमा हामीसँग यो ट्युबहरू यहाँ दिएको हुन्छ। यो ट्युबमा हामीले मिडिया, यो सेलेक्टिभ मिडिया हो इकोलाईको लागि, यो सेलेक्टिभ मिडिया राख्नुपर्ने हुन्छ। यसमा यो ट्युबमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो यसमा 9 अङ्कल लेखेको छ। यो 9 अङ्कल लेख्नुको अर्थ यसमा 9 चम्चा चाहिँ हामीले यो मिडिया राख्नुपर्छ र यसमा चाहिँ हामी यो मिडिया राख्न जाँदैछौँ। हामी यसबाट यहाँ मिडिया झिकेर हामी यसमा चाहिँ 9 चम्चा मिडिया राख्छौँ र यसमा यो मिडिया राखिसकेपछि यसमा डिस्टिल वाटर हामीले यसको मार्कसम्म डिस्टिल वाटर राखेका छौँ र यसलाई राम्रोसँग मिक्स गरेर यसलाई हल्लाएर डिस्टिल वाटर राखिसकेपछि यसलाई मिक्स गरेर राम्रोसँग हल्लाउनुपर्छ। हामीले यसको साइडमा टेप लगाउनु पर्ने हुन्छ र यसरी हामी यसलाई यहाँ लिकेज नहोस् भन्नको लागि चाहिँ हामी यसरी टेप लगाउँछौँ र टेप लगाएर यसलाई प्याकिङ गर्छौँ। त्यसपछि हामी यहाँ पेट्री डिसलाई पनि हामीले अटोक्लेभ गर्नुपर्ने हुन्छ। मैले यहाँ अगाडि नै पेट्री डिसको लागि मैले तयार गरिसकेको छु र यो पेट्री डिसलाई मैले यहाँ टेप लगाएर आएर यसलाई यो अटोक्लेभिङको लागि मैले रेडी बनाइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यसलाई अटोक्लेभिङ गर्छौँ र अटोक्लेभिङ गर्दाखेरि यसलाई चाहिँ हामी 121 डिग्री सेन्टिग्रेडमा हामी 10 देखि 15 मिनटसम्म राखेर अटोक्लेभ गर्नुपर्ने हुन्छ। हामीले यसलाई अटोक्लेभ गरेर लिएर आइसकेका छौँ। अब हामी यसमा कल्चरको प्रक्रियातिर, हामी पानीको कल्चरको प्रक्रियातिर लाग्छौँ। यो मेथानल हो र यो मेथानल पनि हामीलाई यहाँ प्रयोग गर्नको लागि आवश्यक पर्छ। अब म प्रोसिडियर अगाडि बढाउन गइरहेको छु। यसमा यो फोर्स फिल्टर छ, यसमा मैले 1 ml methanol राख्ने, यहाँ ड्रपर छ र यो मेथानल हो, मैले अघि नै भनिसकेँ। यसमा 1 ml methanol use गरिन्छ, राखिन्छ। त्यसपछि यो मेथानललाई यसरी मिक्स गर्ने र यसलाई यसरी हामीले सबैतिर भिज्ने गरी हामीले चाहिँ मेथानल घुमाउनुपर्छ र यसरी घुमाइसकेपछि हामीले लाइटरले यो मेथानलमा हामी आगो लगाउँछौँ। यसमा याद गर्नुपर्ने कुरा, यसलाई अलिकति दायाँपट्टि अर्कोपट्टि फर्काएन भने हुन्छ र यो जुन भ्यापरबाट निस्केको छ यो बाफबाट चाहिँ हामीले यसलाई स्टेरिलाइजेसन गर्न सक्छौँ। त्यसकारण हामीले यसलाई यो जब निभ्ने बेला हुन्छ त्यसपछि हामीले यसलाई छोपेर हामीले यसलाई बन्द गर्नुपर्छ। अब यसलाई हामीले एटलिस्ट 15 मिनटसम्म, यो सेलाउने टाइम भनेको 15 मिनट समय लाग्छ र यो सेलाउने बेलासम्म हामी अन्य कुराहरू प्रोसिडियर गर्न सक्छौँ। यसलाई हामीले यहाँ राखेर अब हामीले हाम्रो पानी जाँचको लागि मेथानलले हामीले यसलाई पुछिसकेपछि, यो ड्राई भइसकेपछि यसमा चाहिँ हामी अहिलेको लागि मैले यही 3वटा पेट्री डिस राखेँ र यो पेट्री डिसमा मैले चाहिँ अब यो एब्जर्प्सन प्याडलाई मैले राख्न जाँदैछु। त्यसको लागि यसलाई यसरी यसमा यसरी लगाइन्छ। यसरी यसको यो बिर्को खोलेर यसलाई सर्लक्कै यसरी यहाँ लगाइन्छ र यसरी लगाइसकेपछि योबाट चाहिँ हामीले यसरी यसलाई फाल्दाखेरि यहाँबाट चाहिँ यो डिस्क फाल्ने गर्छ। यो एउटा सेलेक्टिभ मिडिया भएको कारणले गर्दा यसमा त्यति धेरै डराइरहनु पर्ने हुँदैन र यसमा चाहिँ हामीले यसबाट यो यसमा चाहिँ यसरी निकालेको यो एब्जर्प्सन प्याडलाई चाहिँ हामीले यसमा राखिले हामीले तयार गरेको र अघि अटोक्लेभ गरिसकेको मिडियालाई हामी यो खोल्छौँ र यो मिडिया हामीले यसमा यसलाई खोलेर यसमा चाहिँ हामीले खन्याउनुपर्छ र जुन यो चाहिँ स्याचुरेटेड हुनुपर्दछ। यसलाई हामीले यसरी खोलेर यसलाई खन्याउने। अहिले हामीले यसमा यतिमा मात्रै। अब म पानीको पिएच परीक्षणको लागि पिएच परीक्षण गर्न लागिरहेको छु। हामीले यो पिएच क्यालिब्रेसन गर्नको लागि यसलाई खोलेर यसमा चाहिँ हामीले यो लिक्विड, यो पिएच क्यालिब्रेसन लिक्विड चाहिँ हामीले यसमा राखिन्छ। यसमा आधी जति राख्ने र यसलाई हामीले यो मेसिनलाई हामी अन गर्छौँ र अन गरिसकेपछि यसलाई हामी हल्लाएर यसलाई चाहिँ यो हल्लाएर यसमा चाहिँ हामीले यसलाई हल्लाएर यसरी हामी टाइट गर्छौँ र त्यसपछि यसमा रहेको क्याल भन्ने बटन रहेको हुन्छ। यो क्याल भन्ने बटनलाई हामीले थिच्नेछौँ र यो क्याल भन्ने बटन थिचिसकेपछि जहाँ गएर पिएचको मान स्थिर रहन्छ त्यसमा गएर हामीले होल्ड बटन थिचिसकेपछि यसको क्यालिब्रेसन पुरा हुन्छ। यो मैले पहिल्यै क्यालिब्रेसन गरिसकेको कारणले गर्दा क्याल यसमा चाहिँ पिएच पनि 7 देखाएको छ, तैपनि हामीले यसमा होल्ड गरिदिएपछि यो चाहिँ हाम्रो 7 चाहिँ होल्डिङ भएर बसेको छ र आएको हुन्छ। यो क्याल भन्ने बटनलाई हामीले यसको क्यालिब्रेसन पुरा र हामीले यसमा चाहिँ क्यालिब्रेसन चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले यसलाई यो फालिसकेपछि यसमा चाहिँ हामीले राम्रोसँग यसलाई सफा गर्नुपर्ने हुन्छ र त्यसपछि यसमा हामीले पानी राख्छौँ र यो पानी राखिसकेपछि हामी यसमा फेरि यो मिटरलाई हामी डुबाउनेछौँ र यसलाई डुबाएर एकछिन हामीले यसलाई एकछिन स्थिर यसमा मान स्थिर हुनको लागि हामी छोडिन्छौँ। त्यस्तै यो होल्ड भएको भन्दा अहिले 7.57 पुगेको छ र यो तलपट्टि चाहिँ 24.4 डिग्री सेन्टिग्रेड देखाएको छ। अहिले पानीको 26.4 डिग्री सेन्टिग्रेड, यसमा चाहिँ अहिले पानीको तापक्रम देखाएको छ। यो पानीको ताप तल देखाइएको पानीको तापक्रम हो भने माथि देखाइएको पिएच हो। यसमा अहिले पिएच 7.6 देखाएको छ। अब हामी यसको टर्बिडिटी परीक्षण गर्न जाँदैछौँ। यो टर्बिडिटी परीक्षणको लागि यसमा आएको ट्युब हो। यसलाई हामी यसरी जोड्छौँ र यसमा हामीले यो पानीलाई हामीले यसरी धमिलो पानी छ भने यसरी हाल्दै जान्छौँ र कुन ठाउँमा पुगेर चाहिँ हामीले यो प्लस चिन्ह देखिँदैन त्यसमा चाहिँ हामी रोकिन्छौँ र त्यो नै यसको यो पानीको टर्बिडिटी हुन्छ। यो सफा पानी भएको कारण मैले यसलाई 5 मार्क्ससम्म नै राखेँ। 5 मार्क्ससम्म हामीले यसरी नहल्लाइकन तल हेर्दा पनि तल प्लस चिन्ह देखिएको कारण यो 5 भन्दा पनि कम भएको कारण यो टर्बिडिटीको आधारमा चाहिँ यो पानी खानलाई योग्य मानिन्छ। त्यसकारण यो पानीको टर्बिडिटी चाहिँ 5 भन्दा तल लेस देन 5 रह्यो। अब म तपाईहरुलाई क्लोरिन पानीमा रहेको क्लोरिनको नाम मात्रा परीक्षण गर्ने तरिका भन्न गइरहेको छु। क्लोरिन प्रयोग गरेको पानीहरूको मात्रै हामी क्लोरिन परीक्षण गरिन्छ। त्यसकारण यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा DPD1 र DPD3 लेखेको छ। यो DPD1 ले क्लोरिनको अवशेष हेर्न प्रयोग गरिन्छ भने यो DPD3 ले पानीमा रहेको टोटल क्लोरिन हेर्न प्रयोग गरिन्छ। विशेषतः हामी गाउँघरमा पानी परीक्षणको लागि गर्दा हामी यो DPT1 नै प्रयोग गर्छौँ र यो DPT1 हामी त्यो क्लोरिन प्रयोग गरिएको र हाम्रो धारामा आएको पानीबाट हामीले चाहिँ यो एउटा चक्की, यसमा चक्कीहरू रहेको हुन्छ, यो चक्की निकालेर यसको यो 10 ml को मार्कसम्म पानी राखेर यसलाई घुलाएर त्यसपछि हामीले यसमा चाहिँ नि प्रयोग गर्न सक्छौँ। र यो विशेषतः क्लोरिन युज गरेको पानीमा गरिन्छ र यसमा गरेर यो कम्प्यारेटर ग्लासमा एउटामा चाहिँ हामीले यसमा चाहिँ हामी यो यतापट्टि हामीले शुद्ध पानी, त्यो औषधि प्रयोग नगरेको, त्यो डिपिडी प्रयोग नगरेको पानी हामी यसमा राख्न सक्छौँ भनेदेखि अर्कोपट्टि ग्लासमा चाहिँ हामीले प्रयोग गरेको राखेर यसमा हामीले कम्पेयर गरेर कुन चाहिँ यसमा रहेको, यहाँ चाहिँ कुन चाहिँ यसमा कुन चाहिँमा चाहिँ यसको कलर मिल्छ र जुनमा गएर यसको कलर मिल्छ त्यो नै यसको चाहिँ यो क्लोरिनको मात्रा रहेको। अब हामीले यहाँ यो पहिला यसलाई स्टेराइल गरेको यो पनि सेलाइसकेको छ र अन्य हामीले यो पानीको हामीले प्रोसिड्युर पनि अन्य पिएच, टर्बिडिटी तथा क्लोरिनको मात्रा हेर्ने तरिका यहाँहरूलाई भनिसकेँ। अब हामी यसमा पानी फिल्टर गरेर यसमा चाहिँ कसरी चाहिँ हामी यसलाई चाहिँ काम गरिन्छ, पानी परीक्षण गरिन्छ भन्ने कुरामा हामी यसलाई निकाल्नेछौँ। यो सेलाइसकेको छ र यसलाई हामी यसरी यसलाई राख्नेछौँ। यसरी राखिसकेपछि यो भागलाई हामीले भित्र नछोइकन यो बाहिरी भागलाई छोएर हामी यसलाई यसरी यो माथि निकाल्न सक्छौँ। र किनभने यहाँ यो मेथानलको बाफको कारणले गर्दा यहाँभित्र मेथानलबाट निस्कने जुन ग्यासको कारणले गर्दा यो स्टेराइल भएको छ। र यसमा हामीले फिल्टरको लागि हामी यो फिल्टर पेपर प्रयोग गर्छौँ र यो फिल्टर पेपरमा हामीले युज गर्दा यसलाई हामीले यो जुन यसलाई झिक्नको लागि हामी यसलाई स्टेराइल गर्न सक्छौँ। यसरी यसलाई एकछिन हामी सेलाउन दिन्छौँ। यसलाई चाहिँ हामीले यसरी यहाँ रहेको यसलाई यसरी च्यात्नेछौँ। यसरी च्यातिसकेपछि यहाँ दुईवटा पत्र हुन्छ। यो दुईवटा पत्रमध्ये यो बाहिरीलाई हामीले यसरी समात्छौँ र यो भित्री यो जुन पत्र छ यसलाई हामीले अघि हामीले यसलाई स्टेराइल गरिसकेका छौँ। यो फोर्सेपलाई हामीले फ्लेमिङ गरेका छौँ र यसलाई यो यसको माथिपट्टि यो धर्सोवाला भागलाई यता यहाँ भित्र हामीले यसरी राख्छौँ। त्यसपछि हामीले यसलाई चाहिँ यहाँ माथिबाट यसले हामी चेप्छौँ र यसलाई राम्रोसँग त्यहाँ तल बबल पर्न नदिकन हामीले चाहिँ यसलाई यो किसिमले चाहिँ हामीले यहाँ राखेर फिक्स गर्छौँ। र अब हामीले जुन फिल्टर गर्नुपर्ने, जुन हामीले परीक्षण गर्नुपर्ने पानी हो, त्यो पानीलाई हामीले यहाँ 100 मार्क्ससम्म चाहिँ यो पानी राख्छौँ। त्यसपछि हामी यो 100 मार्क्ससम्म पानी राखिसकेपछि यसलाई हामीले समात्छौँ र यसलाई हामीले फोर्स तरिकाले फिल्टर गर्छौँ। हामी यसरी यसलाई चलाउँदै जाँदा पानीको लेभल घट्दै गएर यहाँ चाहिँ फिल्टर भएको छ र यो पुरा फिल्टर भइसकेपछि यसलाई हामीले झिक्छौँ, यसलाई झिक्छौँ र यो झिकिसकेपछि यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो अक्षरको भाग माथि छ र यसलाई हामीले फेरि यो माथिको यो थिचिएको भागबाट यसरी लिएपछि यसलाई हामीले लिएर गएर यहाँ हामीले अघि सेचुरेटेड बनाएर राखेको पेट्री डिसमा चाहिँ हामीले यसलाई यहाँ यसरी चाहिँ हामी लगाउँछौँ। यहाँ लगाएर यसलाई हामीले राख्छौँ र यसलाई हामीले लेबलिङ पनि गर्नुपर्ने हुन्छ र यसलाई लेबलिङ गरी हामीले चाहिँ यहाँभित्र यसमा इन्क्युबेटरमा राख्नुपर्ने। अब भने हामी मेसिन सेट गर्नुपर्ने हुन्छ र यसलाई यहाँभित्र राखिसकेपछि हामीले कि त यसलाई 1 घन्टा रुम टेम्परेचरमा अथवा होइन भने हामीले त्यहाँ मेसिनमा नै 1 घन्टासम्म रुम टेम्परेचरमा राख्न सेट गर्न पनि सक्छौँ। मैले त्यहाँ तार जोडेँ र त्यसपछि अब यो मेसिन अन भएको छ। यो मेसिनमा अब हामी सेटिङ गर्नतिर लाग्दैछौँ। यहाँ यो एरो अनुसार हामी यसलाई तल तल सार्न सक्छौँ र सेटअप भन्ने ठाउँमा गएर यसलाई ओके गर्ने, त्यसपछि enter setup, yes, user ID हामी सबै थोक सेट गर्न सक्छौँ, टेस्ट, त्यसपछि volume, set date format, set date, set time, set language, set calibration. यो यसमा चाहिँ यहाँ ओके अन गरिसकेपछि अब हामी फेरि मेनुमा जान्छौँ। यहाँ मेनुमा गइसकेपछि अब इन्क्युबेसन, ओके ओके ओके। अब यहाँ हामी इन्क्युबेसन कति डिग्रीमा गर्ने भन्दा 44 डिग्री सेन्टिग्रेडमा। ओके। अब यसमा चाहिँ हामीले अब यो रिसर्सन पिरियड चाहिँ कति डिग्री टेम्परेचरमा राख्ने, 30 देखाएको छ, यसलाई हामी घटाउँ। हामी 25 डिग्री सेन्टिग्रेडमा 1 घन्टासम्म राख्नुपर्ने हुन्छ। ओके। र यो 2 आवर्स देखाएको छ, यसलाई पनि घटाउँ हामी। त्यसपछि 1 आवर। अब ओके ओके। अब स्टार्ट भनेर सोध्यो। ओके, हामी अन भएर वार्मिङ अप हुन थालेको छ। यसरी हामी यसको सेटिङ पनि गर्न सकिन्छ। मैले त्यहाँ 11वटा पानीको स्याम्पलहरू राखिसकेँ र मेसिन कसरी सेट गर्ने भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराइसकेँ। अब यसलाई हामीले 1 घन्टा 25 डिग्री सेन्टिग्रेडमा सेट गरेका छौँ, त्यो राख्नेछौँ र त्यसपछि मेसिनले अटोमेटिक 44 डिग्री सेन्टिग्रेड लिनेछ र यो 44 डिग्री सेन्टिग्रेडमा हामी 18 घन्टा राख्नेछौँ। यहाँ अहिले हामी देख्न सक्छौँ 44 डिग्री सेन्टिग्रेडमा यो रनिङ भइरहेको, रिमेनिङ टाइममा 5 घन्टा 37 मिनट चाहिँ बाँकी रहेको देखाएको छ। यसरी नै यसले यो काम गरिरहेको छ र यो हाम्रो टेम्परेचर पनि मेन्टेन भइरहेको छ। कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै भिडियोहरू समय सापेक्ष र म जुन ठाउँमा भिजिट गर्छु त्यो ठाउँका भिडियोहरू पनि म राख्दै जानेछु। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। एच, टर्बिडिटी र एफआरसी भनेर हामी देख्न सक्छौँ। त्यस्तै बायोलोजिकल प्यारामिटरमा चाहिँ इकोलाई, टोटल कोलिफर्म हामी देख्न सक्छौँ। हामीले 44 डिग्री सेन्टिग्रेडमा ब्याक्टेरिया ग्रोथ गरेको कारण हामी इकोली देख्न सक्छौँ। यो टोटल कोलिफर्म चाहिँ हामी 37 डिग्री सेन्टिग्रेडमा ग्रोथ गरेको भए हामी टोटल कोलिफर्ममा रिपोर्टिङ गर्थ्यौँ। र यहाँ रिमार्क्स लेखिएको छ र यहाँ तल एनालाइज्ड बाई, सर्टिफाइड बाई र नोटमा केही कुराहरू लेखिएको छ, जस्तो कस्तो स्याम्पलहरूलाई हामीले रिजेक्ट गरिन्छ भन्ने कुराहरू चाहिँ यसमा लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो फर्म्याटमा रहेर हामीले चाहिँ अहिले रिपोर्टिङ गर्नेछौँ। अब हामी टाइम पुगिसकेको छ। यसमा हामीले यसमा थिचेर यसलाई ओपन गर्न सकिन्छ र यहाँ रहेको यसलाई चाहिँ हामी यसरी निकालेर यहाँ राख्न सकिन्छ। अब हामीले यो प्लेट निकालिसकेका छौँ इन्क्युबेटरबाट र यो प्लेटमा हामीले हिजो 11वटा स्याम्पल राखेका थियौँ इन्क्युबेटरमा। अब यसमा के रिपोर्ट आयो भन्ने कुरा हामी हेर्न जाँदैछौँ। यो 11 नम्बरको स्याम्पल रहेको छ, यो 11 नम्बरको स्याम्पल रहेको छ। यसमा के छ हेरौँ। म अहिले पछि तपाईँहरूलाई फेरि फोकस गरेर देखाउनेछु। हामीले तपाईँहरूलाई देखाउनुको लागि डेमोन्स्ट्रेसन गर्दाखेरिको हामीले राखेको हो। यसमा के छ हेरौँ। यसमा झन् राम्रो ग्रोथ भएको छ। यो हामीले राखेकोमा अहिले हेर्दाखेरि तिनवटामा मात्रै देखिएन, हामीले 11वटा राखेकोमा 8वटा स्याम्पलमा चाहिँ कोलिफर्म देखिएको छ। र यो कति छ के छ भन्ने कुरा र यो तिनवटालाई पनि हामी सूक्ष्म रूपमा चाहिँ अध्ययन गरेर अझ त्यसमा सूक्ष्म रूपमा अध्ययन गर्दा देखिन पनि सक्ने भएको कारणले गर्दा यसलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्नेछौँ। यहाँ तपाईँहरूले कोलिफर्मको कोलीहरू देख्न सक्नुहुन्छ, जुन यो पहेँलो ढिक्का परेको देखिएको छ, यो नै कोलिफर्म ग्रोथ भएको हो। यसमा यदि हामीले 37 डिग्री सेन्टिग्रेडमा हामीले ग्रोथ गराएको भएदेखि यसमा रात पिङ्क कलरको कोलोनीहरू पनि देखिन्थ्यो र त्यो पिङ्क कलरको कोलोनी भनेको टोटल कोलिफर्म हुन्थ्यो भने हामीले अहिले यसलाई फिकल कोलिफर्म मात्रै हामीले परीक्षण गरेको कारण हामीले 44 डिग्री सेन्टिग्रेडमा चाहिँ राखेर हामीले ग्रोथ गराएको हो। यसमा रहेको यो सम्पूर्ण कोलिफर्महरू हामीले गन्नुपर्ने हुन्छ। जुन इकोली भनेर लेखेको छ त्यसमा चाहिँ हामीले कोलोनी गनेर राख्नुपर्ने हुन्छ र यसमा हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कोलिफर्महरू देखिएको हो र यो कोलोनीहरू हामीले गन्नुपर्छ। अहिले यो तपाईहरुले हेरिरहनु भएको मिडिया प्लेट, यसमा यो कुनै पनि ग्रोथ छैन र ग्रोथ नभएको मिडिया यो सबैतिर खाली खाली देखिन्छ। यो चाहिँ ग्रोथ नभएको मिडिया हो।
निल भएकोमा परीक्षण गरिएका पारामिटरहरू National Drinking Water Quality Standard अनुसार पाइएको छ भनेर रिपोर्टिङ गरिएको छ भने अर्को पानी परीक्षण गर्दा पानीमा फिकल कोलिफर्म इकोलाई देखिएकोले पानीलाई शुद्धिकरणका तरिकाहरू अपनाई प्रयोग गर्नुहोला भनेर हामीले रिपोर्टिङ गरेका छौँ। यहाँहरूलाई म यस्तै किसिमका भिडियोहरू तथा मैले भिजिट गरेका ठाउँहरूमा यहाँहरूलाई देखिएका कुराहरू तथा प्रयोगशाला सम्बन्धी अन्य सामग्रीहरू यसरी नै पस्किँदै जानेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक बटन थिच्नुहोला र यहाँहरूको केही गुनासा र सुझावहरू रहेमा अवश्य पनि कमेन्टमा लेख्नुहोला भन्दै म आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।